रातको करिब 1 बजेतिर उहाँलाई असजिलो भएको र उहाँ अलिकति भङभङ्गिनु भयो, अलिकति ढल्नुभयो भन्ने पनि परिवारको स्रोतले सूचना दिनुभएको छ। त्यसपछि अस्पताल ल्याउने क्रममा सायद उहाँको अस्पतालमा उपचार हुन सक्ने स्थिति भएन, उहाँको निधन भयो।
सुबाश नेम्वाङ संविधान सभाका अध्यक्ष, नेपालको कम्युनिस्ट तथा लोकतान्त्रिक आन्दोलनका एक उदाहरणीय नेता,
उहाँ एउटा शालीन व्यक्तित्वको रूपमा मैले चिनेको र समन्वयकारी भूमिकामा त उहाँ जतिको व्यक्ति मैले देखेको थिइनँ।
नेपालको यो लोकतान्त्रिक परिवर्तन, राजनीतिक उपलब्धिका निम्ति, त्यसलाई संविधानमा संस्थागत गर्ने निर्दायी भूमिका निम्ति नेपाली जनताले पुस्तौँ पुस्तौँसम्म सदा अध्यक्ष सुबाश नेम्वाङलाई स्मरण गरिरहनेछ।
उहाँको दुःखद निधन भइसकेको अवस्थामा अब सिङ्गो देश आज शोकमा छ, हामी सबै एउटा पीडामा छौँ, शोकमा छौँ। राष्ट्रले एउटा महत्त्वपूर्ण अभिभावक गुमाएको छ। सिङ्गो देशको अप्ठ्यारोहरूलाई, गाँठोहरूलाई, असहजताहरूलाई पनि फुकाएर एउटा चाहिँ सहजताका साथ निकास दिन सक्ने एउटा सामर्थ्य भएको त्यस्तो व्यक्ति गुमायौँ।
जाउँ तल, तल जाउँ, तल जाउँ।